जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा 2072 साललाई फर्केर हेर्दा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। प्रहरी प्रधान कार्यालय विशेष ब्युरोको सूचनाको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँ समेतको संयुक्त टोलीले काठमाडौँको ठमेल, बानेश्वर र बल्खुबाट नक्कली 500 दरका 20,000 थान गरी 1 करोड भारतीय रुपियाँसहित 6 जनालाई पक्राउ गरी पत्रकार सम्मेलन मार्फत चैत्र 26 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा पाकिस्तान कराँचीका मोहम्मद नदिम 50 लाखसहित ठमेलबाट, बारा सिमरा 5 का महादेव तिमिल्सेना 50 लाखसहित बानेश्वरबाट, काठमाडौँ बानेश्वर बस्ने मकवानपुरकी उमादेवी पाण्डेलाई बानेश्वरबाट, महोत्तरी माईस्थान 8 का दिलबहादुर थापालाई बल्खुबाट, पर्सा भौराटार 7 का परमानन्द यादव र बारा गञ्ज भवानीपुरका ईश्वरप्रसाद शाह तेलीलाई बल्खुबाट पक्राउ गरिएको हो। नदिमले कराँची दोहा हुँदै कतार एयरवेजबाट नक्कली भारतीय रुपियाँ काठमाडौँ ल्याएको, पाण्डेले भारततर्फ लैजाने तथा यादव र तेलीले भारतमा वितरण गर्ने जिम्मेवारी लिएको अनुसन्धानबाट खुल्न आएको छ। अनुसन्धानको क्रममा खुलेका अन्य संलग्न पाकिस्तानी, भारतीय र नेपाली नागरिकहरू हाल फरार रहेकोले खोजी भइरहेको तथा यस सम्बन्धमा प्रहरीबाट थप आवश्यक अनुसन्धान भइरहेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। काठमाडौँ ठमेलस्थित रेगी पबमा 21 वर्ष पहिला इटालियन नागरिक डेभिड क्यारारोलाई हत्या गर्ने कार्यमा संलग्न काठमाडौँ नयाँ बजार बस्ने मनाङ नावलका टाँसी गुरुङलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले चैत्र 21 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। घटना पश्चात टाँसी गुरुङ फरार भई नेपाल तथा भारतका विभिन्न स्थानमा लुकीछिपी बसेको, घटनाको करिब 1.5 वर्ष पश्चात निजका बाबु कालु मनाङे भन्ने तेन्जिङ गुरुङले अमेरिका जानलाई सन्दुप घलेको नामको पासपोर्ट किनेर टाँसी गुरुङको फोटो टाँसी अमेरिका गएको र करिब 15 वर्षभन्दा बढी समय अमेरिका बसी त्यहाँको पर्मानेन्ट रेसिडेन्ट समेत भई नेपाल फर्केको अवस्थामा ब्युरोले काठमाडौँ नयाँ बजारबाट पक्राउ गरेको हो। निज गुरुङ सरकारी छाप दस्तखत किर्ते लगायतका कार्यमा संलग्न रहेकोले सरकारी छाप दस्तखत किर्ते, राहदानी ऐन, नागरिकता ऐन र कर्तव्य जान अन्तर्गत मुद्दा समेत चलाइने ब्युरोले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको विशेष प्रहरी टोलीले रूपन्देही जिल्ला सैनामैना 9 का सतपाल यादवलाई 2072 चैत 19 गते काठमाडौँ महानगरपालिका गौशालाबाट अवैध लागु औषध अफिमसहित पक्राउ गरेको छ। आफूले लगाएको लुङ्गीभित्र दाहिने तिघ्राको भित्री भागमा खैरो रङको टेपले बेरेर लुकाइ ल्याएको अवस्थामा उक्त 540 ग्राम अवैध अफिम बरामद गरिएको हो। निज सतपाल यादव पटक पटक अवैध अफिम तस्करीमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अब पालो विभागीय समाचारको। नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 32औं वार्षिकोत्सव प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको प्रमुख आतिथ्यमा चैत्र 27 गते अस्पताल परिसरमा आयोजित एक समारोहबीच सम्पन्न भयो। समारोहमा प्रहरी महानिरीक्षक अर्यालले पूर्व तथा बहालवाला प्रहरी कर्मचारी लगायत प्रहरी परिवारको उपचारको लागि प्रहरी कल्याण कोषले प्रदान गरेको 1 करोड रुपियाँको चेक अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सुमन शमशेर जबरालाई हस्तान्तरण गर्नुका साथै अस्पताललाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसा पत्र, उत्कृष्ट कार्य गर्ने विभागलाई सिल्ड, श्रवण शक्ति कमजोर भएका पूर्व तथा बहालवाला प्रहरी कर्मचारीलाई 23 थान श्रवण सामग्री हस्तान्तरण गर्नुका साथै अस्पतालले प्रकाशन गरेको आरोग्य दर्पण 2072 को लोकार्पण समेत गर्नुभयो।
ज्यूलाई मञ्चमा आई प्रशंसा निरीक्षण प्रहरी जवान रघुवीर।
सो अवसरमा महानिरीक्षक अर्यालले प्रहरी अस्पताल कर्मचारीको स्वास्थ्य सेवाको केन्द्रबिन्दुको रूपमा रहेको समेत बताउनुभयो।
स्वास्थ्य मान्छेको जीवनको सबभन्दा महत्त्वपूर्ण प्राथमिकता आवश्यकता हो र त्यसको परिपूर्ति गर्ने आशाको केन्द्रबिन्दुको रूपमा यो अस्पताल रहेको छ। त्यसै अर्थमा पनि यस अस्पतालले प्रवाह गर्ने सेवाको महत्त्व हामी सबैले स्वतः आकलन गर्न सक्छौँ।
उक्त अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले सङ्घका पदाधिकारीहरूको उपस्थितिमा अस्पतालको सामान्य प्रसुति सेवा कक्षको उद्घाटन गर्नुका साथै उपचार र बिरामीहरूलाई फलफुल समेत वितरण गर्नुभयो। समारोहमा अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सुमन शमशेर जबराले अस्पतालको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै नेपाल प्रहरी अस्पतालले एक वर्षको अवधिमा बहालवाला, पूर्व प्रहरी र प्रहरी परिवार गरी कुल 84,835 जना बिरामीलाई सेवा प्रदान गरेको कुरा बताउनुभयो। कार्यक्रमको अन्त्यमा प्रहरी नायब महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो। विभिन्न चरणको सुझाव सङ्कलनको क्रममा नेपाल प्रहरी सङ्गठनको पुनर्संरचना सम्बन्धी कार्यदलले सुझाव सङ्कलनको लागि चैत्र 19 गते प्रहरी प्रधान कार्यालयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा सङ्घीय ढाँचामा रहने नेपाल प्रहरी सङ्गठन, प्रादेशिक तहमा रहने प्रहरी सङ्गठन, सङ्घीय प्रहरी तथा प्रदेश प्रहरी बीचको सम्बन्ध तथा कार्य सञ्चालन लगायतका विषयमा छलफल भएको थियो। कार्यक्रममा कार्यदलका संयोजक पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले प्राप्त सुझाव र छलफलका निष्कर्षलाई अध्ययन गरी कार्यदलको प्रतिवेदनमा समावेश गरिने बताउनुभयो भने प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले राष्ट्रिय सुरक्षाका मूलभूत पक्षमा सङ्घीय केन्द्रीकृत प्रणाली लागू गरिएमा उपयुक्त हुने बताउँदै कार्यदलले प्रस्तुत गर्ने सुझाव नेपाल प्रहरीका लागि सान्दर्भिक र ऐतिहासिक हुने विश्वास व्यक्त गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा पूर्व सहसचिव एवं कार्यदलका विज्ञ सदस्य सुधीर शाह, वरिष्ठ प्रहरी अधिकृत लगायत सबै दर्जाका प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपाल सरकार गृह मन्त्रालयको निर्णयअनुसार हालै पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले चैत्र 17 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुभूषण गर्नुभयो। दर्जानी चिन्हबाट सुशोभित हुने प्रहरी अधिकृतहरूमा प्रहरी वरिष्ठ उपरीक्षक 2 जना, प्रहरी उपरीक्षक 2 जना लगायत 43 जना प्रहरी नायब उपरीक्षक रहेका छन्। पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई दिँदै महानिरीक्षक अर्यालले आगामी दिनमा समेत सङ्गठनले दिएको जिम्मेवारी त्रुटिरहित तरिकाले वहन गर्दै अझ बढी योगदान दिने अपेक्षा प्रहरी सङ्गठनले राखेको बताउनुभयो।
अहिलेको समय नै सायद तपाईँहरूको बढुवाको उपयुक्त समय थियो। अहिलेको समय नै तपाईँहरू अगाडि बढ्नका लागि एउटा दृढ निश्चय गरेर अब आगामी दिनमा म अझ राम्रो गर्छु, आफूलाई स्थापित गर्छु भनेर निर्णय गरेर तदनुरूप पाइला चाल्ने यो आजकै दिन मलाई उपयुक्त समय हो जस्तो लाग्छ। आज बढुवा भएका दिन तपाईँहरूमा यिनै भावनाहरू अङ्कुरित हुन् भन्ने विचार राख्दै तपाईँहरूलाई फेरि शुभकामना।
समारोहमा पदोन्नति भएका प्रहरी अधिकृतहरूको तर्फबाट प्रहरी वरिष्ठ उपरीक्षक सुनिल कुमार श्रेष्ठले सङ्गठनको लागि बुद्धि, विवेक र क्षमताले भ्याएसम्म कर्तव्यनिष्ठ भई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उक्त समारोहमा वरिष्ठ प्रहरी अधिकृतहरूको समेत सहभागिता रहेको थियो। महानगरीय ट्राफिक महाशाखा रामशाह पथमा चैत्र 28 गते सुरक्षाको लागि तपाईँको गति बढ्दैछ हाम्रो भन्ने नाराका साथ मोटरसाइकल विशेष इकाइ परिचालन गरिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गर्नको लागि महाशाखाबाट तालिम प्राप्त सवारी चालक सहितको 17वटा मोटरसाइकल परिचालन गरेको हो। महाशाखा प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले ट्राफिक प्रहरीको काम कारबाहीलाई चुस्त दुरुस्त रूपमा प्रभावकारी ढङ्गले अगाडि बढाउने बताउनुभयो। नेपाल प्रहरी श्रीमती सङ्घले प्रहरी कर्मचारीका परिवारलाई लक्षित गरी तेस्रो समूहको ब्युटिसियन आधारभूत तालिम सञ्चालन गरेको छ। उक्त तालिमको सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले सङ्घको केन्द्रीय कार्यालय भृकुटी मण्डपमा चैत्र 17 गते उद्घाटन गर्दै यस्ता तालिमले प्रहरी कर्मचारीका परिवारलाई सिप सिकेर स्वआर्जन गरी आत्मनिर्भर बन्न सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। जम्मा 3 महिना कार्यावधिको सो तालिम अमर प्रहरी, कार्यालय सहयोगी, प्रहरी हवलदार तथा प्रहरी जवानका परिवारका लागि सञ्चालन गरिएको हो। सङ्घले विभिन्न सङ्घ संस्थाको समन्वय र सहयोगमा सिपमूलक तालिम सञ्चालन गर्दै आइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रमको दोस्रो प्रस्तुतिमा 2072 साललाई फर्केर हेर्दा।
2072 लाई फर्केर
2072लाई फर्केर हेर्दा।
नागरिक सेवा, सुरक्षा र उद्धारका लागि अपूर्व समर्पण भावका साथ तम तयार रहनेहरूको कर्मस्थल हो प्रहरी सेवा। जनहितका लागि सदा तत्पर रहने, घाम, पानी, झरी, हुरी लगायतका प्राकृतिक विषमताको समेत परवाह नगरी कर्तव्य कर्ममा अहोरात्र कटिबद्ध रहने परोपकारको भावनाबाट ओतप्रोत रहेको पवित्र सेवा हो नेपाल प्रहरी। तराई, पहाड, हिमाल जुनसुकै भौगोलिक विषमता र जस्तोसुकै परिवेशमा पनि नागरिक सेवा र सहयोगका लागि ज्यान समर्पण गर्न अग्रसर रहने हजारौं बहादुर, कर्मठ एवं साहसीहरू ऐक्यबद्ध भएका सदस्यहरूको कर्मथलो हो नेपाल प्रहरी संगठन।
जय नेपाल। दर्शकवृन्द, आज हामी २०७२ सालमा नेपाल प्रहरीले सम्पादन गरेका प्रमुख कार्यहरू र प्रहरी अनुरोध कार्यक्रममा समावेश गरेका विषयहरू प्रस्तुत गर्न गइरहेका छौँ। आफ्नो जिम्मेवारी निर्वाहको क्रममा यस वर्ष पनि नेपाल प्रहरीले समाजमा अपराध नियन्त्रण, अनुसन्धान र उद्धारको क्षेत्रमा आफूलाई पूर्ण रूपमा समाहित गरी उल्लेखनीय सफलता हासिल गर्दै नागरिकको मन जित्न सफल भएको छ।
जुनसुकै पीडामा परेका नागरिकको पहिलो सुरक्षा प्राप्त गर्ने र उद्धार गर्ने संस्थाको हैसियतले पीडामा परेका नागरिकको आँसुसँगै नेपाल प्रहरीले पनि पीडितहरूसँग दुःख साट्यो। लामो समयपछि पनि आफ्ना सीमित स्रोत साधनको परिचालन गरी कतिको त जीवितै उद्धार गर्न सफल भयो।
प्रहरीले पुर्याएको उद्धार सेवा, उपचार र राहत व्यवस्थापन लगायतका विविध सेवाको आम नागरिक लगायत विदेशीले समेत प्रशंसाका साथै प्रहरीप्रतिको विश्वास प्रकट गरे।
मुझे इस बात की बड़ी खुशी है जो मैं देख रहा हूँ कि जो Nepal police response disaster response squad है, यह जो इस तरह के डिसास्टर है उससे निपटने में पूरी तरह से दक्ष है। यह सबसे बड़ी प्रसन्नता की बात है। इनकी कैपेसिटी भी और जो कैपेबिलिटी है वह अंतर्राष्ट्रीय स्तर के मापदंड को मैच करती है। यह बहुत ही सराहनीय है।
म त देख्दा नतमस्तक छु, किनभने अब प्रहरीले यतिसम्म गरेको छ कि जीवित उद्धारमा होस् या घाइतेहरूलाई होस्, यस्तो बेलामा प्रहरीले ज्यादै नै सराहनीय काम गरेको छ।
यो प्रकोपबाट प्रहरीका भौतिक संरचना पनि भत्किएका थिए। कति प्रहरी कर्मचारीहरूले आफ्नो घर र परिवार समेत गुमाएका थिए, तर प्रवाह थिएन उनीहरूलाई आफूले गुमाएका घर र परिवारको। चिन्ता थियो त केवल कर्तव्य पालनाको र पीडितहरूको उद्धारको। त्यसैले उनीहरू कर्तव्यप्रति दत्तचित्त थिए र उद्धार कार्यमा तल्लीन थिए। भूकम्पबाट पीडितको उद्धारमा कटिबद्ध र प्रतिबद्ध भएर लागिरहे।
आफ्नो घर ध्वस्त छ भए हुँदाहुँदै पनि देश र जनताको सेवा गर्ने कर्तव्य सिलसिलामा चाहिँ म चाहिँ आफ्नो घरलाई चाहिँ बिर्सेर पनि जनताको सेवा र सुरक्षाको लागि राहत कार्यक्रममा चाहिँ यस धादिङ जिल्लामा उद्धारको लागि खटिएको छु।
मेरो पनि दुईवटा घर भत्किरहेको छ, कटहर भत्किरहेको छ, कस्तो भएको छ भनेर मैले देख्न पाएको छैन। म पनि एउटा पीडित हो। म पीडित भएर पनि देशको सेवाको लागि म भूकम्पका दिनदेखि आजसम्म खटिरहेको छु र भक्तपुर ललितपुर जिल्लामा पनि उद्धार गरेर अहिले धादिङ जिल्लामा आएर उद्धार गरिरहेको छु।
यो वर्ष नेपाल प्रहरीले अनुसन्धानको क्षेत्रमा समेत उल्लेख्य प्रगति गर्यो। 12 वर्ष अगाडि रानीबारीका इन्जिनियर हेमन्त श्रेष्ठ र श्रीमती अञ्जली श्रेष्ठको हत्या गरी फरार अभियुक्तहरू प्रहरीले पक्राउ गरी अदालत समक्ष पेश गर्यो। यस घटनाका अनुसन्धान अधिकृतहरू नेपाल सरकारबाट पुरस्कृत भए। यस घटनाका पीडितले प्रहरी कार्यको प्रशंसा मात्र गरेनन्, प्रहरीप्रतिको विश्वास बढेको बताए।
आइजी साहबकोमा जब उहाँ आइजी भएर आउनुभयो, उहाँ आइजी क्वार्टरमा हामी भेट्न गयौँ, हामीले अपोइन्टमेन्ट पनि पायौँ होइन। उहाँले हामीलाई भेट दिनुभयो, उहाँले हामीलाई समय दिनुभयो र उहाँले जुन किसिमले हामीलाई आश्वासन दिनुभयो नि, यो हुन्छ जस्तो लागेको थियो।
मामाहरूले चाहिँ अब समाज तिनीहरू समातियो भनेर भन्नुभयो। अनि त्यो सुन्दा चाहिँ अब एउटा रिलिफ जस्तो भयो भित्र। अनि अब यत्रो वर्ष भइसकेको थियो होइन, अनि बिचमा त अब कस्तो आशा पनि मरिसकेको थियो, तर त्यो अनि अब त्यसरी अब पछि समातियो भनेपछि त खुसी पनि लाग्यो।
यो घटना सुल्झाइदिएर सहयोग गर्ने सिआइबीका सम्पूर्ण सदस्यहरूलाई म मेरो परिवार हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
17 वर्ष अघि अमेरिकी नागरिक फादर ग्याफ्नेको हत्या गर्ने फरार अभियुक्त हुन् वा ललितपुर बडीखेलमा 12 वर्ष अघि एकै परिवारको 5 जनाको हत्यामा संलग्न ललितपुर घर भई भक्तपुर झौखेल बस्ने चन्द्रबहादुर पहरी सबैलाई प्रहरीले पक्राउ गरी सम्बन्धित अदालतमा पेश गर्यो। यसैगरी न्यायाधीश रणबहादुर बमका हत्यारा समेत यसै वर्ष विदेशबाट पक्राउ पर्नुले प्रहरीप्रतिको विश्वसनीयता बढेको छ। परी आउँदा प्रहरीले कति छिटो काम गर्छ भन्ने उदाहरण बनेको छ यस वर्ष। काठमाडौँको चण्डोलमा भएको 10 लाख चोरीको घटना घटेको 24 घण्टा नबित्दै प्रहरीले चोरिएको रकम सहित चोरलाई पक्राउ गर्न सफल भयो। यो सफलताले पीडितको निराश मनमा मलहम लगाउन सफल भयो प्रहरी।
पैसा भेटाइसक्यो, तपाईँको पैसा पुरै पाउँछु भन्नुभएको छ पुलिसले होइन। अब त्यसमा त मलाई ऊ छैन, जे होस् पैसा भेटियो भनेर खुसी छु।
पैसा पाएकोले गर्दा खुसी नै लागेको छ। अब
नेपाली युवतीहरूलाई सिरिया पुर्याई बिक्री गर्ने अभियुक्त समेत प्रहरीले पक्राउ गरी अदालत समक्ष पेश गरेको छ। नेपाल प्रहरी र सेनामा जागिर लगाइदिन्छु भनी ठगी गर्ने गोर्खा आरू पोखरीका दीपक परियार समेत प्रहरीको नियन्त्रणमा परे।
यसै वर्ष नवलपरासीको कुडिया गाउँ विकास समिति 4 मा एउटा अबोध बालकलाई बलि दिने बहानामा क्रूर र अमानवीय तवरबाट हत्या गरिएको घटनाले आम जनमानस त्रसित थियो। हत्यामा संलग्न अभियुक्तहरू सबुत प्रमाणसहित प्रहरीद्वारा पक्राउ परेपछि आम नागरिकमा प्रहरीप्रतिको भरोसा बढेको छ।
11 जना छन्, 11 जना यो गाउँमा नआओस्, यो जिल्लामा नआओस्, सबैजना त्यहीँ बसोस् जेलैमा।
जैसे हमार भैया के मारले बा लोग, वैसे जेलियो में ये अंगिया तो नहीं छोड़ी के गाँव।
जम्मै बच्चा बच्चा सबै त्यहीमा सड्ने, कोही पनि नआओस्, नत्र फेरि आएर कसको केटाकेटीलाई काट्छन् ठेकान छैन।
आर्थिक प्रलोभनका कारण आफ्नै बुबाको हत्या योजना गर्ने काठमाडौँ टोखा घमलटारकी सङ्गीता महर्जन पाण्डे लगायत हत्यामा संलग्नहरूलाई सबुत प्रमाणसहित प्रहरीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धानपछि जिल्ला अदालत काठमाडौँमा पेश गरेको छ।
विभिन्न किसिमका अवैध लागु औषध सहित यसको कारोबारमा संलग्न व्यक्तिहरू विदेशी नागरिक लगायत नेपालीहरूलाई प्रहरीले नियन्त्रणमा लिई आवश्यक कानूनी कारबाही गरी सम्बन्धित अदालतमा पेश गर्यो।
चोरी, लुटपाट होस् वा कृत्य गर्ने, आर्थिक प्रलोभन देखाई ठगी गर्ने हुन् वा अन्य ठगी, वन्यजन्तुको अङ्ग बिक्री गर्ने हुन् वा अन्य विविध अपराधमा संलग्न अपराधीहरू हुन्, सबैलाई प्रहरीले आफ्ना सीमित साधन स्रोतको प्रयोग गरी सबुत प्रमाणसहित पक्राउ गरी कारवाही गराउन सफल भएको छ।
यसरी नेपाल प्रहरीले यस वर्ष आम नागरिकहरूबाट दर्ता भएका कर्तव्य ज्यान सम्बन्धी 4890, आत्महत्या 4145, चोरी १२९४, संगठित तथा आर्थिक अपराध सम्बन्धी ३१२७, सामाजिक अपराध ७७८१, महिला तथा बालबालिका सम्बन्धी १९९७, सवारी सम्बन्धी १६१५ र विविध अपराधमा ३२५ गरी २५,१७७ वटा मुद्दा आवश्यक अनुसन्धान पश्चात सबै किनारा लाउन सफल भएको छ।
यसै वर्ष नेपाल प्रहरीले समाजमा अपराध नियन्त्रणमा नागरिक सहयोगको महत्त्वलाई ध्यानमा राखी नागरिकहरूबाट छिटो छरितो तवरबाट सूचना प्राप्त गर्ने मोबाइल एप हाम्रो पुलिस सञ्चालनमा ल्यायो। यसबाट प्राप्त सूचनाको आधारमा प्रहरीले धेरै अपराध नियन्त्रण तथा अनुसन्धानमा सफलता हासिल गरेको छ।
अब के गर्नु, मेरो बुढाले मार्छ मलाई।
अघि नला भने त अनि तँलाई मैले तँलाई सबै यत्रो गहना लाएर हिँड्नुपर्छ, मैले लाएको छैन त। अब चिच्याएर केही हुँदैन, प्रहरीलाई खबर गर्नुपर्छ। मेसेज गइसकेको छ, एकछिनमा प्रहरीहरू आइपुग्छन्।
खोसेर समाते पनि हुन्थ्यो छिटो।
Sector Mike 212, sector Mike 212, metro control over.
Metro control, sector Mike 212, roger, over.
त्यो कपन एकता बस्तीमा गहना लुटपाट भयो भनेको छ, त्यहाँ पुगेर रिपोर्ट गर्नु पर्ला over.
Metro control, sector Mike 212, roger, over.
तपाईँहरूलाई केही चोटपटक लागेको छ?
घाउ त लागेको छैन सर, तर मेरो गहना लग्यो सर, गाडीबाट खोसेर लग्यो।
हामी बाटोमा हिँडिरहेको थियौँ, एक्कासी बाइकमा दुईजना आयो, पछाडि बस्नेले मेरो साथीको गहना लुटेर भागे सर।
तिनीहरूको हुलिया कस्तो थियो कि बताउन सक्नुहुन्छ?
त्यो गहना लुट्नेको चाहिँ कपाल लामो छ सर, कालो ओभरकोट लगाएको छ, मोटो मोटो छ सर।
बाइकको नम्बर तपाईँहरूलाई थाहा छ?
थाहा छैन सर, एकदम तीव्र गतिमा चलाइरहेको थियो, त्यही भएर ठम्माउन सकिएन सर।
तिनीहरू तपाईँहरूको सिक्री लुटेर कतापट्टि लागे? तपाईँहरू नआत्तिनुहोस्, ती लुटेराहरूलाई हामी पक्रेर तपाईँहरूलाई छिटै खबर गर्छौँ।
खट्छ डट्छ अघि बढ्छ, वहन गर्दै जिम्मेवारी, वहन गर्दै जिम्मेवारी।
सर, लुटेराहरू यिनै हुन्।
यीमध्ये तपाईँका गहना लुट्ने लुटेराहरू चिन्नुहुन्छ?
हो सर, मेरो गहना लुट्ने यही हो।
अब त्यस्तो गल्ती कहिले गर्दैनौँ सर। एकपटकको लागि हामीलाई माफ गरिदिनु पर्यो सर।
बस्नुहोस् बहिनी। सर, यिनीहरूलाई बाहिर लैजानुहोस्।
सर। हुन्छ सर, हिँड्नुहोस्।
बहिनी, हामीले अनुसन्धान प्रक्रिया सुरु गरिसकेका छौँ। कानुनी प्रक्रिया पुरा गरिसकेपछि यहाँले आफ्नो लुटेको गहना फिर्ता पाउनुहुनेछ। अनि सीताजी, तपाईँले हाम्रो पुलिस एप प्रयोग गरी प्रहरीलाई सूचना दिई अपराध रोकथाम र नियन्त्रण गर्न सहयोग गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद छ।
हस् त सर, तपाईँहरूलाई पनि धन्यवाद सर। अहिले हामी लाग्छौँ सर।
आदरणीय दर्शकवृन्द, स्मार्टफोन प्रयोगकर्ता आम नागरिकहरूलाई हाम्रो पुलिस एप प्रयोग गरी महानगरीय प्रहरीको अपराध रोकथाम र नियन्त्रण गर्ने कार्यमा आबद्ध भइदिन हुन अनुरोध गर्दछौँ। हाम्रो पुलिस एन्ड्रोइड प्रयोगकर्ताहरूले प्ले स्टोरमा र आइओएस प्रयोगकर्ताहरूले एप स्टोरमा गई निशुल्क डाउनलोड गर्न सक्ने व्यवस्था गरिएको छ। डाउनलोड पश्चात प्रयोगकर्ताहरूले यस एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरी एक पटकका लागि माग भएको आफ्नो विवरण भर्नुपर्ने हुन्छ। सो पश्चात हाम्रो पुलिस एपको माध्यमबाट कुनै पनि घटनाको रिपोर्ट, जनगुनासो तथा एसएमएस पठाउन सकिनेछ। साथै काठमाडौँ उपत्यकाभित्रको लोकेसन म्यापमा तपाईँको नजिकको प्रहरी कार्यालय र सम्पर्क नम्बर सहितको विवरण तथा महानगरीय प्रहरीले आम नागरिकका लागि सम्प्रेषण गरेका सूचनाहरू प्राप्त गर्न सकिनेछ।
हामीले प्रस्तुत गरेका यी केही प्रतिनिधि कार्यहरू मात्र हुन्। नेपाल प्रहरीले हासिल गरेका यी सफलताले नागरिक सहयोग पाए अपराध नियन्त्रण तथा अनुसन्धानमा पूर्ण सफलता हासिल गर्ने कुरा प्रमाणित भएको छ।
दर्शकवृन्द, यदि तपाईको टोल छिमेकमा कुनै पनि शङ्कित गतिविधि भएको छ भने 100 100 र हाम्रो पुलिस एपमा सूचना दिई तपाईहरूको सुरक्षाको लागि अपराध नियन्त्रण र अनुसन्धानमा सहयोग पुर्याउन हुन अनुरोध गर्दछौँ। जय नेपाल।